Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका छन्। असारमा 2 हप्ता बैंकक बसेका उनी साउनको अन्तिम हप्ता पुनः बैंकक जाँदैछन्। पूर्व राजाको विदेश दौडलाई लिएर सरकारमा रहेकाहरू सतर्क भएका छन्। पूर्व राजाको सक्रियतालाई लिएर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले चेतावनी दिएका छन्। रामेछाप पुगेर उनले नागार्जुनबाट पनि हटाउने चेतावनी दिएका हुन्। नारायणहिटी दरबार छाडेपछि पूर्व राजा नागार्जुन दरबार पुगेका थिए। उनी बेला बेलामा त्यहीँ बस्ने गर्छन्। पूर्व राजाका लागि सरकारले छाडेको नागार्जुन दरबार पनि खोज्ने प्रचण्डको चेतावनीलाई अर्थपूर्ण मानिएको छ। गणतन्त्र ल्याउने मुख्य भूमिका खेलेका प्रचण्डले बेला बेलामा पूर्व राजाप्रति कडा अभिव्यक्ति दिने गरेका छन्। यसअघि प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले पनि पूर्व राजाको सक्रियतालाई गम्भीरताका साथ लिएका थिए। उनले चेतावनीको शैलीमा सक्रियता नबढाउन भनेका थिए। पूर्व राजाले विदेशमा राजनीतिक भेट समेत गरेको सूचना पाएपछि सत्तारूढ दलका शीर्ष नेताहरूले चेतावनी दिन थालेका हुन्। पूर्व राजाले बैंककमा राजनीतिक भेट गरेको विषय उठेको छ। शाहले गत वर्ष उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई पनि भेटेका थिए।